आज हामी साइट बनाउन सिक्छौँ है। सुरुमा म फेरि सबै खाली गरेर देखाउँछु है। File, save as, save as गर्ने, कन्ट्रोल ए डिलिट गर्ने, लेआउटमा पनि जाने, डिलिट चाहिँदैन मलाई, लेआउटको पनि डिलिट, कन्ट्रोल ए गरेर डिलिट गर्ने हो, रिपिट हो, त्यही भएर फास्ट भइरहेछ। त्यसपछि पर्ज, पर्ज भनेको मेरो ड्रइङमा युज नभएको लेयरहरू डिलिट गर्ने कमान्ड। क्लोज, वालमा जान्छु, जेरो गर्छु, फेरि म यसलाई पर्ज गर्छु। अब यो ड्रइङ कम्प्लिटली खाली भयो। युनिट्स गरेर चेक गर्छु कुन युनिटमा हो। फिट इन्च ठिक छ, 0 फिट 0 इन्च ठिक छ, चेक गरेँ, युनिट ठिक छ। अब म लेयरबाट बनाउनबाट सुरु गर्छु ल। म चाहिँ जहिले पनि लेयर प्रपर्टिजमा गएर न्यू लेयरमा जाने, साइट सबैभन्दा पहिलो साइट, अरू केही पनि नचलाउने है, अरू केही पनि नचलाउने। Line type continuous, line weight साइटको राख्नु 0.40। सेकेन्डमा आउँछ वाल, वाललाई म एउटा कलर दिन्छु, लाइन वेट दिन्छु 0.35। त्यसपछि दिन्छु म सेन्टर लाइन, आफ्नो हिसाबले दिन पाइयो। मैले सेन्टर लाइनलाई एउटा कलर दिएँ। सेन्टर लाइन कन्टिन्युस हुँदैन, कन्टिन्युसमा जाने, लोडमा गर्ने, सेन्टर ओके, सेन्टरलाई ओके गरेँ र अब यसको लाइन वेट हुन्छ 0.18 अर 0.20। यसमा जान्छु, पछि हामीलाई काम गर्दै थप्न नि जान मिल्छ है। लेयर चाहिँ लेयरलाई ए मैले बिर्सिन्छु कि भन्ने टेन्सन हुँदैन है, ठिक छ। लेयरलाई एउटा लेयर बनाएँ, सेन्टर होइन, कन्टिन्युस 0.18 हो, देखिरहनु भएको छ यति। मैले यसलाई क्लोज गरेँ अनि काम गर्दाखेरि म एउटा लेयरमा बसेर काम गर्छु, वाल भन्ने लेयर। यहाँ वाल भन्ने लेयर सँगसँगै मेरो यहाँ साइडमा चाहिँ तिनटै बाई लेयर हुनु पर्यो। काम गर्दाखेरि जहिले पनि तिनटै के हुनु पर्यो, बाई लेयर हुनु पर्यो, ठिक छ, बुझ्नु भएको छ यति। अब right click, option, setting sir देखाइरहेको छु। डिस्प्लेमा जाने, कलर्समा जाने, यसलाई ब्ल्याक बनाउने, apply and close. Open and सेभमा जाने, जहिले पनि लो भर्जनमा सेभ गर्ने ताकि क्लोज गर्न पाएको छैन, लो भर्जनमा अटोमेटिकली सेभ हुन्छ। डिस्प्लेमा जाने, क्रस हेयर साइज, ड्राफ्टिङमा जाने, मार्कर र अपर्चर साइज, सेलेक्सनमा जाने, पिक बक्स र ग्रिप साइज, यसलाई ओके गरेँ, ठिक छ। त्यो सँगसँगै यहाँनिर स्न्याप सेटिङमा जाने, object snap select all हुनु पर्यो भने सेलेक्सन साइकल अलाउ हुनु पर्यो। यति सेटिङ एकचोटि गरे पुग्छ, घरिघरि गर्नु पर्दैन, ठिक छ यति। अनि हाम्रो काम गर्दाखेरि जहिले पनि अर्थो मोड अन हुनु पर्यो। अब ठिक छ, आज हामी जग्गा बनाउन सिक्छौँ। सुरुमा ट्रेस पेपरबाट सिकौँ। फिल्ड नाप्नुभन्दा अगाडि हामीसँग ट्रेस पेपर, नापी नक्सा, डिजिटल म्याप जहिले पनि हुन्छ। यसरी हुन्छ हो ट्रेस पेपर। हरेक ट्रेस पेपरको माथिपट्टि स्केल लेखेको हुन्छ। जस्तै स्क्यान गर्दाखेरि ट्रेस पेपरलाई हामीले स्क्यान गर्नुपर्छ, मोबाइलले फोटो खिचेर हुँदैन है, फेरि भनिरहेको छु। जस्तै यहाँ माथि देख्नुभयो स्केल 1:500 भनेर यसरी लेखेको हुन्छ है ट्रेस पेपरमा। हरेक ट्रेस पेपरमा माथिपट्टि स्केल हुन्छ, 1:500, 1:800, 1:1200 भनेर यसरी स्केल हुन्छ। यो स्केल अनुसार हामीले स्क्यान गर्ने। अब यो ट्रेस पेपरलाई हामी अटोक्याडमा लिएर आउँ सुरुमा, ठिक छ। सबैजनाले देख्नु भएको छ। सुरुमा जाने, यहाँ होमको साइडमा इन्सर्ट देखिरहनु भएको छ सबैजनाले। इन्सर्टमा क्लिक गर्ने, अट्याचमा क्लिक गर्ने, इन्सर्टमा गएर अट्याचमा क्लिक गर्ने, ट्रेस पेपरमा क्लिक गर्ने, ओपन गर्ने। यसरी एउटा अट्याच इमेजको फर्मेट आउँछ। स्केल भनेको ठाउँमा हाम्रो कति छ, मैले कति भने 1:12 भनेर स्केल छ। यसलाई ओके गर्ने अनि ल्याएर ट्रेस पेपर राखिदिने। आयो। भर्खर हामीले यो 466 जहिले पनि सिधा हुनु पर्यो टेक्स्ट। सिधा भयो भने हामी इन्जिनियरको ड्रइङमा नर्थ माथिपट्टि, ठिक छ। अब यो जग्गा हामीलाई नाप्नु पर्यो ट्रेस पेपरबाट। म अहिलेसम्म फिल्ड गएको छैन, है। म नापी नक्सा आयो, नापी नक्साबाट जग्गा नाप्दैछु। अब हेर्नु है, पिएल एन्टर गर्ने, पिएल पोलिलाइन। म एकछिनलाई अर्थो मोड अफ गरिदिन्छु, ठिक छ। जुम गरेर आफ्नो जग्गाको बाउन्ड्रीमा गर्ने, पिएल है, पिएल लिएँ। जति डिटेलिङ लिनुहुन्छ हुन त फिल्ड मेजरमेन्ट कम्पलसरी चाहिन्छ। आयो, मैले मेरो जग्गा नापेँ, पिएल एन्टर गरेर मेरो जग्गा नापेँ हो। अब यसरी पिएल, फेरि भनिरहेको छु लाइन होइन, पोलिलाइन गरिसकेपछि एउटा क्लोज्ड भइसकेपछि कुनै पनि एउटा क्लोज्ड बाउन्ड्रीको एरिया निकाल्ने कमान्ड हो एए एन्टर, ओ एन्टर गर्ने, यसलाई क्लिक गर्ने। तलपट्टि एरिया देखायो, हेर्नु त 1705.64 स्क्वायर फिट देखाइरहेछ। मेरो लाल पूर्जासँग मिल्यो लगभग, हेर्नु त लगभग मिल्यो। 4 5 10 15 स्क्वायर फिट त मतलब भएन हो। हाम्रो किता नम्बर कति हो, 466। 466 भनेको 5 आना हो। 5 आनाको लागि हामीले फिल्ड मेजरमेन्ट कम्पलसरी छ, त्यही भएर हामीलाई यो चाहिँदैन। तर यो ट्रेस पेपर किन चाहियो? यो ट्रेस पेपर अनुसार इस्टमा बाटो छ, 40 नम्बर किता बाटो। अब हामीले ट्रायङ्गुलेसन, मैले तपाईहरुलाई देखाउनको लागि मात्र म यो इमेज लिएर आइरहेको हो है। यो इमेज तपाईहरुले ल्याउने होइन है, यो इमेजको त हामीसँग अगाडि नै हुन्छ नि हो, ठिक छ। जहिले पनि के हुनु पर्यो, नर्थ अर्थो मोड अन हुनु पर्यो, नर्थ माथिपट्टि हुनु पर्यो। ओके, नर्थ माथिपट्टि भयो। फिल्डमा गएर कम्पासले नर्थ चेक गर्ने। अब यो जग्गा हामी अटोक्याडमा बनाऊ। अब मानौ सुरुमा म एबाटै सुरु गरौँ है त। 55 फिट 5 इन्च लिन्छु। हेर्नु है एकदम राम्ररी, अर्थो मोड अन हुनु पर्यो है। एल एन्टर, मैले के गरेँ, 55 फिट 5 इन्च गरेर मैले एउटा लाइन बनाएँ। एल एन्टर, एल एन्टर गरेँ, 55 फिट 5 इन्च। अब यो मेरो लाइनसँग जोडिएको ट्रायङ्गल ए को थर्ड पोइन्ट भनेको यो हो। राम्ररी सी एन्टर, सी भनेर सर्कल, यहाँबाट 12 फिट 8 इन्च, हेर्नु है 12 फिट 8 इन्च। फेरि सी एन्टर गर्ने, यहाँबाट कति छ, 59 फिट 8 इन्च लिएँ। मेरो थर्ड पोइन्ट आयो। रिफ्रेस गर्ने है, एल एन्टर गर्ने, अर्थो मोड अन हुनु पर्यो। यहाँबाट यहाँनिर इन्टरसेक्सन देखिरहेको छ, इन्टरसेक्सन, यहाँ गएर क्लिक गर्ने, मेरो फर्स्ट ट्रायङ्गल बन्यो। म लाइन कमान्डले फर्स्ट ट्रायङ्गल बनाएँ मैले, लाइन है। अब ट्रायङ्गल बी बनाऊ, सी एन्टर, यहाँबाट कति छ मेरो यो थर्ड पोइन्टको लागि 60 फिट, यहाँबाट कति छ 30 फिट 4 इन्च, यहाँबाट कति छ 30 फिट 4 इन्च हो। रिफ्रेस, एल एन्टर, इन्टरसेक्सन आउनु पर्यो है, यहाँ याद गर्ने इन्टरसेक्सन आइरहेछ। लाइन कमान्ड, लाइन कमान्ड बन्यो ट्रायङ्गल बी, ट्रायङ्गल बी पनि बन्यो। फेरि सी एन्टर, यहाँबाट 19 फिट 7 इन्च, यहाँबाट 56 फिट 9 इन्च हो। रिफ्रेस, एल एन्टर, यहाँबाट हेर्नु है इन्टरसेक्सन आउनु पर्यो, ट्यान्जेन्ट होइन। मैले ट्यान्जेन्टै आयो, म रिफ्रेस गर्छु दुई तिनचोटि, एल एन्टर हो। यसमा हेर्नु है इन्टरसेक्सन आयो, इन्टरसेक्सन आउनु पर्यो है, यसमा क्लिक आयो, क्लिक क्लिक डिलिट, तिनवटा ट्रायङ्गल बन्यो। हेर्नु त, जुन पोइन्ट फर्स्टमा लिए पनि हुन्छ। अब यो लाइनलाई र यो लाइनलाई डिलिट गरिदिएँ। अहिले मेरो सबै लाइन छ हो। लाइनलाई पोल लाइन बनाउने कसरी, एरिया चेक गर्न त मलाई पोल लाइन चाहियो हो। होममा जान्छु म अहिले तपाईँहरूलाई देखाउनलाई मात्रै मैले एउटा येल्लो गरेँ। कुनै पनि एउटा लाइनको माथि के गर्ने, पिएल एन्टर गरेर पोल लाइन बनाउने, कुनै पनि एउटा लाइनको माथि यसलाई डिलिट गर्ने। अब जोड्दै जानलाई के command, F enter R enter 0 enter हो। भर्टिकल सिधा लाइनलाई पो के स्ट्रेट लाइनलाई पो जे त जोड्न पाइयो। पोल लाइन बन्दै गइरहेछ मेरो, एउटा पोल लाइन बन्यो ढिक्का। एरिया चेक गर्ने command AA enter O enter click गर्नु, 1774.68।